गैराती जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पमा परी 50 जनाको मृत्यु, अनेकन घाइते। सरकारकै कारण बर्खे अधिवेशन उपलब्धिमूलक नभएको राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाको भनाई। संविधान र संघीयता ठिक छैन भन्ने तत्त्व विरुद्ध लाग्न कार्यकर्तालाई कंग्रेस सभापति देउवाको आग्रह। कोशीमा माओवादी र समाजवादी सरकारमा भित्रुँदा एमाले भने बाहिरिने संकेत। संघीय सरकारले अधिकार प्रत्यायोजन नगरे संघीयता असफल हुने गण्डकी मुख्यमन्त्री पाण्डेको जिकिर। र टी20 विश्वकप छनौट अन्तर्गतको खेलमा युएईलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 18 गते शनिबार, कार्तिक कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। जाजरकोट आसपासलाई केन्द्रबिन्दु बनाएर मध्यराति आएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी हालसम्म करिब 50 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालका अनुसार अहिलेसम्मको अद्यावधिक सूचना सङ्कलन गर्दा 50 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। उनका अनुसार भूकम्पमा परी घाइते भएकाहरूलाई उपचारको लागि जिल्ला अस्पताल पुर्याइएको छ। भूकम्पले घरहरू भत्किएको थाहा हुनासाथ उद्धारका लागि कर्णाली प्रदेश प्रहरी कार्यालयबाट 40 र 20 गरी 60 जनाको उद्धार टोली परिचालन गरिएको डीआईजी ढकालले बताए। रातिको समय भएकाले थप विवरण सङ्कलन गर्न कठिनाई भइरहेको पनि उनले बताएका छन्। उनका अनुसार हालसम्मको सूचनामा जाजरकोट र रुकुममा नै ज्यादा क्षति पुगेको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 6.4 म्याग्निच्युडको भूकम्प आएको पुष्टि भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर सो भूकम्प गएको जनाए। शुक्रबार रातिको भुइँचालोमा परेर जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख सरिता सिंहको मृत्यु भएको छ। सदरमुकाम खलङ्गा स्थित माथिल्लो थाप्लेमा सुतिरहेको अवस्थामा घर भत्किँदा उनको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जनाए। उनका अनुसार घटनास्थलबाट उद्धार गरी उपचार गर्न जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमा नै सिंहको मृत्यु भएको हो। उपमेयर सिंहका काका जय सिंहले पनि भुइँचालोमा परेर उनको मृत्यु भएको पुष्टि गरेका छन्। जाजरकोटमा शुक्रबार राति भएको भूकम्पमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटै सुरक्षा निकायलाई उद्धार र राहतमा सक्रिय रूपमा जुट्न निर्देशन दिएका छन्। उनले घाइतेहरूको तत्काल राहत र उद्धारका लागि सबै संयन्त्रहरूलाई सक्रिय काम गर्न भनेका छन्। रातिको घटना भएकाले धेरै क्षति भएको हुन सक्ने आंकलन पनि गरिएको छ। घाइतेको तत्काल उद्धारका लागि सुरक्षाका तीनवटै निकाय परिचालन भएका छन्। घाइतेहरूको उद्धारका लागि शनिबार बिहानै औषधि, स्वास्थ्यकर्मी र हेलिकप्टर पठाउने तयारी भइरहेको हेलो सरकारले जनाएको छ। प्रधानमन्त्री दाहालले पनि उक्त घटनाप्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गए राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि 4 घण्टाको अवधिमा 4 रेक्टर स्केल भन्दा माथिका तीनवटा पराकम्प गएका छन्। जाजरकोटको रामीडाँडा आसपास केन्द्रबिन्दु बनाएर 11:47 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। जमिनको सतहबाट करिब 10 देखि 12 किलोमिटर मुनि भूकम्पको केन्द्रबिन्दु रहेको बताइएको छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटली भ्रमण स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले कार्तिक 22 देखि मङ्सिर 1 गतेसम्मका लागि युरोपका 3 देशमा राष्ट्रपतिबाट हुने भ्रमण स्वीकृत गरेको हो। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पेस फोरममा भाग लिन राष्ट्रपति 22 कार्तिकमा त्यसतर्फ जानेछन्। त्यसपछि जर्मनी र इटलीको भ्रमण गरेर 1 मङ्सिरमा स्वदेश फर्कनेछन्। त्यस्तै चीनको सङ्घाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। कृषि पशुपक्षी विकास मन्त्रालय अन्तर्गत तथा सञ्चालित परियोजना र आयोजनाको लागि 261 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, कृषि क्षेत्रमा प्रविधि विकास तथा हस्तान्तरण, व्यवसायीकरण लगायतका विषयमा नेपाल सरकार र गणतन्त्र कोरियाबीच हुने समझदारी पत्रमा MOU स्वीकृत गर्ने निर्णय पनि बिहिबारको मन्त्री परिषदको बैठकले गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारका कारण संसदको वर्षे अधिवेशन उपलब्धिमूलक नभएको बताएका छन्। सरकारले अघिल्लो अधिवेशनमा पेश गरिएको अति आवश्यक विधेयक समेत वर्षे अधिवेशनमा नल्याउँदा संसदको यो अधिवेशन फलदायी हुन नसकेको उनको भनाइ थियो। अध्यक्ष तिमिल्सिनाले सरकारका मन्त्रीहरूले आफैले प्रस्तुत गरेको विधेयक समेत अपवाद बाहेक चासो समेत नलिएको गुनासो गरेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान र संघीयता ठिक छैन भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। कंग्रेस बागलुङ जिल्ला सम्मेलनको शुक्रबार उद्घाटन गर्दै देउवाले संविधान विरोधी तत्त्वलाई ठेगान लगाउन कंग्रेस कार्यकर्ता एक हुन समेत आग्रह गरे। पछिल्लो समय आइरहेका अफवाहप्रति विश्वास नगर्न पनि कार्यकर्तालाई उनले आग्रह गरेका छन्। उनले आगामी निर्वाचनमा पनि कंग्रेसलाई ठूलो दल बनाउने घोषणा गरे। उनले कार्यकर्तालाई पनि सोही अनुसार लाग्न आग्रह गरेका छन्। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउद भेटवार्तामा व्यस्त रहेका छन्। भेटवार्ताहरूमा मन्त्री साउदले द्विपक्षीय सम्बन्ध, विकास, साझेदारी, सहयोग, संसदीय महत्त्व तथा समान चासोको विषयमा कुराकानी गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनसँग द्विपक्षीय भेटवार्ता गर्दै आफ्नो अमेरिका भ्रमणको यात्रा थालेका परराष्ट्र मन्त्री साउदले त्यसपछि अमेरिकाका अन्य उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको बैठक पहिलो पटक काठमाडौँ बाहिर गर्न लागेको छ। 22 र 23 कार्तिकमा मधेसमा बैठक गर्न लागि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जनाए। तीनवटा बैठक मधेसमा बस्नेछ। केन्द्रीय समिति र संसदीय दलको बैठक छुट्टा छुट्टै बसेर पछि संयुक्त बैठक गरेर तीनवटा बैठक बस्नेछ, सहमहामन्त्री बुर्लाकोटीले भने। सिराहा, बारा र महोत्तरी मध्ये एक जिल्लाको ग्रामीण क्षेत्रमा बैठक बस्ने बुर्लाकोटीले जनाए। पार्टीका आन्तरिक गतिविधि तथा बैठकहरू केन्द्रीय राजधानी केन्द्रित हुँदै आएकाले विगतको निरन्तरता हटाउन काठमाडौँ बाहिर बैठक गर्न लागि रासोपाले जनाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको पनि बताएका छन्। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेको कुरा लागू नहुने गरेको बताए। उनले देश 35 वर्ष यता तीनजना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको उनले बताएका छन्। हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनको असर र विश्व शान्तिका लागि विश्वको ध्यान केन्द्रित गर्न बुद्ध जन्मस्थल लुम्बिनीबाट सगरमाथाको आधार शिविरतर्फ शान्ति दीप लगिएको छ। नेपाल पर्वतारोहण सङ्घले विश्व शान्तिको कामनासहित जलवायु परिवर्तनको असरबारे विश्वको ध्यान केन्द्रित गर्न लुम्बिनीबाट शान्ति दीप सगरमाथाको आधार शिविर काला पत्थरतर्फ हिँडाएको हो। कोशी प्रदेश मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्रका गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जगेबुलाई मन्त्रीमा नियुक्त गरेका छन्। मुख्यमन्त्री बनाउन भूमिका खेलेको नेकपा एमालेको विरोधका बावजुद कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरू उप्रेती र जगेबुलाई मन्त्री बनाउने निर्णय गरेका हुन्। एमाले आफू र कङ्ग्रेसका सांसदलाई मात्रै मन्त्री बनाउनु पर्ने धारणा राख्दै आएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूले सहमतीय सरकार बनाउने प्रयास गरेको बताएका छन्। उनले आफूले पूर्व मुख्यमन्त्री हिक्मत कार्कीका एजेन्डा अनुसार सहमतीय सरकार बनाउन माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएको बताए। विश्वासको मत नपाएर यसअघि दुईजना मुख्यमन्त्री सरकारबाट बाहिरिनु परेको भन्दै उनले आफूले पाएको विश्वासको मतको सम्मान गर्दै र पूर्व मुख्यमन्त्री कार्कीले भन्ने गरेको सहमतीय सरकारका एजेन्डा अनुसार आफू अघि बढेको पनि उनले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई मन्त्री नियुक्त गरेपछि एमाले प्रदेश सरकारबाट बाहिरिने भएको छ। एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले केन्द्रको गठबन्धनमा एमाले संलग्न नहुने बताएका छन्। हामीलाई कुनै जानकारी गराएको छैन, न त कुनै सरसल्लाह नै छ, कार्कीले भने। केन्द्रको अहिलेको दुर्गन्धित गठबन्धनमा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैनौँ। यस विषयमा हामीले पहिले नै निर्णय गरिसकेका छौँ। सरकारमा एमालेका रामबहादुर राणा मन्त्री बनेका छन्। यसअघि नै एमालेका कङ्ग्रेस बाहेक अन्य दलहरूलाई सरकारमा सहभागी गराए सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने चेतावनी एमाले दिँदै आएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण सम्पन्न भई सञ्चालनमा आएका नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विकल्पबारे उच्चस्तरीय सरकारी अधिकारी समक्ष छलफल गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रालयमा शुक्रबार बोलाएको बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव कृष्णहरि पुष्कर, कानुन सचिव उदयराज सापकोटा सहितका उच्च अधिकारीहरू सहभागी थिए। बैठकमा प्राधिकरणले दुईवटा नयाँ विमानस्थललाई नियमित सञ्चालनको वातावरण बनाउन विभिन्न विकल्पमा छलफल भएको प्राधिकरणले जनाएको छ। 63 दिनदेखि काम ठप्प भएको अरुण तेस्रो जलविद्युत आयोजनाको समस्या समाधान गर्न छुट मुआवजा स्वरूप 54 करोड रुपैयाँ निकासा गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। आफूहरूले मुआवजा स्वरूप पाउनुपर्ने रकम नपाएको भन्दै स्थानीयवासीले विद्युत गृहस्थल र प्रवेश मार्गमा अवरोध गर्दा विदेशी लगानीमा निर्माण भइरहेको 900 मेगावाटको आयोजनाको काम ठप्प हुन पुगेको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले संघीय सरकारले अधिकार प्रत्यायोजन नगरी संघीयता असफल हुने बताएका छन्। आफ्नै नेतृत्वमा ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन कंग्रेसले नै नेतृत्व लिनुपर्ने उनको भनाइ थियो। कंग्रेस बागलुङको जिल्ला सम्मेलनमा सम्बोधन गर्दै कंग्रेस केन्द्रीय सदस्य समेत रहेका पाण्डेले हातखुट्टा बाँधिएको प्रदेश सरकारलाई अधिकार दिने काममा पार्टीले भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। प्रदेश सरकारहरूले आफ्नो क्षमताको परीक्षा समेत दिन नपाएको पाण्डेको गुनासो छ। भारती शेर्पाले संविधान दिवसको अवसरमा आममाफी पाएका रिगल भनिने योगराज ढकालको आममाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएकी छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्ततः न्याय पाएको उल्लेख गरेकी छन्। उनले आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको पनि उनले बताइन्। तारा एयरका दुई क्याप्टेनको झैझगडा जिल्ला प्रहरी कार्यालय रामेछापले मिलाएको छ। शुक्रबार दिउँसो भएको छलफलपछि वरिष्ठ क्याप्टेन सन्तोष शाह र क्याप्टेन सञ्जीव श्रेष्ठ बीच मिलापत्र भएको हो। प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीका अनुसार छलफलमा क्याप्टेन श्रेष्ठले वरिष्ठ क्याप्टेन शाहलाई नियतवश नलडाएको बताएका थिए। छलफलको क्रममा क्याप्टेन श्रेष्ठले सिनियर क्याप्टेन शाहलाई लडाउने आफ्नो कुनै नियत नभएको पनि बताए। हात मिलाउन खोज्दा अन्जानवश शाह लड्न पुगेको दावी उनले गरेका छन्। श्रेष्ठले वरिष्ठ क्याप्टेन आफ्नो गुरु भएको र सो घटनामा क्षमा दिन आग्रह गरेका थिए। श्रेष्ठको अनुरोधपछि क्याप्टेन शाहले श्रेष्ठबाट भएको उक्त क्रियाकलापप्रति क्षमा दिँदै भविष्यमा कुनै रिस नराख्ने पनि मेलमिलापको कागजमा दस्तखत गरेका थिए। प्राधिकरणले दुवै क्याप्टेनलाई शुक्रबारदेखि नै उडानमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी झगडामा संलग्न क्याप्टेनलाई यात्रु हालेर जहाज उडान गर्न अनुमति दिएको भन्दै रामेछाप विमानस्थलका प्रमुख अशोक थापालाई पनि प्राधिकरणले निलम्बन गरेको छ। महोत्तरीमा बोक्सीको आरोपमा सिंगो परिवार नै कुटिएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 लक्ष्मीनियाका राजेन्द्र राम सहित उनका परिवारका सदस्य छिमेकबाट बोक्सी आरोपमा कुटिएका हुन्। कुटपिटबाट उनकी श्रीमती 65 वर्षीय इतरिया देवी, छोराहरू देवेन्द्र राम र सुरेन्द्र राम, बुहारीहरू समतोलिया देवी, सुन्दर देवी र भान्जी कृष्ण कुमारी घाइते भएका छन्। गत बुधबार उनीहरूमाथि कुटपिट भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले बताएका छन्। पोखरामा शुक्रबारदेखि 7औं गोदावरी पुष्प प्रदर्शनी तथा चौथो गण्डकी प्रादेशिक पुष्प मेला सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले आयोजना गरेको मेला पोखरा रङ्गशालामा कार्तिक 20 गतेसम्म सञ्चालन हुनेछ। मेलाको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनुराज आचार्यले पुष्प व्यवसायको प्रवर्धनका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताए। पोखरालाई आवश्यक पर्ने पुष्प तथा फूलहरूको उत्पादनमा वृद्धिका लागि लगानी सहकार्य गर्न र व्यवसायीहरूलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको उनको दावी छ। मेलामा 20वटा विभिन्न प्रजातिका फूलहरूको स्टल र 2वटा कृषि सामग्रीको स्टल राखिएको छ। एक दशकको प्रतीक्षा अनि युएईसँग एक वर्ष अघिको मिठो बदला लिँदै नेपाल अर्को वर्ष हुने टी20 विश्वकपमा छनौट भएको छ। टी20 विश्वकप एसिया छनौटको सेमी फाइनलमा शुक्रबार युएईलाई 8 विकेटले सहजै पराजित गर्दै नेपालले 10 वर्षपछि टी20 विश्वकपमा स्थान पक्का गरेको हो। नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। त्यसयता 3, 2016, 21 र 2022मा विश्वकपमा पुग्न चुकेको थियो। पछिल्लो विश्वकप छनौटमा त युएई नै नेपालको बाधक बनेको थियो, तर शुक्रबार युएईलाई रोकेर नेपाल टी20 विश्वकपमा पुगेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।